नमस्कार, म लीलानाथ भण्डारी। आज म तपाईहरूलाई चाहिँ एमबिएस सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट अकाउन्टिङ अन्तर्गतको budgeting for planning and control, budgeting for planning and control भन्ने च्याप्टरको इक्जाम ओरिएन्टेड भएर यसमा कन्सेप्टहरूको खासै म डिस्कस गर्दिनँ। इक्जाम ओरिएन्टेड भएर चाहिँ यो नर्मल्ली 30 मार्क्समा लङ क्वेसन सोधिराखेको हुन्छ, त्यही भएर यो अलिकति इम्पोर्टेन्ट नै छ। यो अन्तर्गतको के के क्वेसन सोध्छ र कसरी हामीले इक्जाममा चाहिँ लेख्ने भनेर त्यसको बारेमा वर्णन गर्न गइरहेको छु। यसमा हामीलाई मुख्य रूपमा सोध्ने भनेको एउटा पर्चेज बजेट, अर्को भनेको administration and distribution overhead budget, अर्को भनेको cash collection and disbursement budget, अनि अर्को भनेको बजेटेड इन्कम स्टेटमेन्ट पनि सोधिरहेको हुन्छ। अर्को भनेको बजेटेड ब्यालेन्स सिट, र अर्को भनेको total variable and fixed cost पनि सोधिरहेको हुन्छ। र एउटा लास्टमा थ्योरीमा एउटा केही सानो क्वेसन पनि सोधिरहेको हुन्छ। अब हामी आज चाहिँ पर्चेज बजेट र एडमिनिस्ट्रेसन एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेटमै फोकस गर्नेछौँ। अब यसको लागि चाहिँ हामी फर्स्टमा पर्चेज बजेट, अब यो निकाल्नको लागि हामीले के के कुरा चाहिँ जान्नु पर्यो त भन्दाखेरि फर्स्टमा यो पर्चेज भनेको के हो र यो पर्चेजै कसरी निकालिन्छ त भनेर पहिला जान्नु पर्यो। पर्चेजको लागि हामीलाई के के चिज चाहिन्छ त? पर्चेज भनेको हाम्रो cost of goods sold, cost of goods sold अथवा कस्ट अफ सेल्स। यसमा हामीलाई चाहिने क्लोजिङ स्टक र माइनस हामीसँग अलरेडी भएको ओपनिङ स्टक, यति गऱ्यौँ भनेदेखि हाम्रो आउँछ टोटलमा पर्चेज। यो नै हाम्रो पर्चेज हुन्छ। अब क्वेसनमा सिओजिएस भनेर पनि हामीलाई सिधा दिएको हुँदैन, क्लोजिङ स्टक पनि कति अमाउन्ट भनेर दिएको हुँदैन, ओपनिङ स्टक पनि कति अमाउन्ट भनेर दिएको हुँदैन। भनिसकेपछि अब हामीले कसरी चाहिँ निकाल्ने त भन्दाखेरि cost of goods sold, cost of goods sold यो भनेको सेम क्वार्टर अथवा मन्थको, सेम क्वार्टर, जुन क्वार्टरको हामी पर्चेज बजेट बनाइरहेको छौँ त्यही सेम क्वार्टर अर मन्थको चाहिँ कस्ट अफ गुड्स सोल्ड कति छ त भनेर निकाल्नु पर्यो। यो भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेको sales minus variable cost, sales minus variable cost गऱ्यौँ भने कस्ट अफ गुड्स सोल्ड आयो। अब सेल्स त हामीलाई दिएकै हुन्छ, एक्सपेक्टेड सेल्स भनेर इन्डिभिजुअल क्वार्टर अथवा मन्थको क्वेसनमै प्रोभाइडेड हुन्छ, expected sales provided in question. तर भेरिएबल कस्ट चाहिँ कति हुने भनेर क्वेसनमा not provided directly in question. In question भनेपछि भेरिएबल कस्टको लागि हामीलाई के दिएको हुन्छ त भन्दाखेरि ग्रस मार्जिन, ग्रस मार्जिन चाहिँ ग्रस मार्जिन is मानौँ 20% अफ सेल्स अथवा 30% अफ सेल्स भनिराखेको हुन्छ। भनिसके पछाडि हाम्रो भेरिएबल कस्ट चाहिँ अब हाम्रो सेल्समा के के मिसिएको हुन्छ भन्दाखेरि एउटा भेरिएबल कस्ट र अर्को ग्रस मार्जिन, यो दुईटा मिलेर हाम्रो सेल्स बनेको हुन्छ। यो अलिक सानो भयो हो। अब ग्रस मार्जिन चाहिँ हाम्रो मानौँ 30% हुन्छ भनिदियो। यो भने पछाडि हाम्रो भेरिएबल कस्ट कति हुने भयो? 70% रिमेनिङ, टोटलमा 100%। भनिसकेपछि हामीले यसरी भेरिएबल कस्ट निकाल्नु पर्यो। सेल्स इन्टु, अब यसको लागि चाहिँ हामी के गर्न सक्यौँ, भेरिएबल कस्ट बराबर sales into 1 minus gross मार्जिनको ratio, यो गर्नु पर्यो। यति गर्यो भनेदेखि हाम्रो भेरिएबल कस्ट आयो। भेरिएबल कस्टै भनेको हाम्रो के हो? सिओजिएस। यो बराबर सिओजिएस भयो। भनिसके पछाडि हामीले सिओजिएस निकाल्यौँ। चाहिने के थियो? Cost of goods sold, COGS, त्यसपछि closing stock, opening stock. Closing स्टकको लागि चाहिँ यो पनि indirectly provided in question, provided in question. Directly यति हुन्छ भनेर दिएको त हुँदैन, तर क्वेसनमा चाहिँ के भनिदिएको हुन्छ, indirectly closing stock sufficient to meet next quarter अथवा मन्थ सेल्स भन्ने हुन्छ। भनिसकेपछि हामीले नेक्स्ट मन्थको सेल्सको के गर्नु पर्यो यसमा पनि। यो त हाम्रो अब जस्तो क्लोजिङ स्टक भनेको जहिले पनि कस्टमा हुन्छ, भेरिएबल कस्टमा। भनिसके पछाडि यसमा जस्तो नेक्स्ट मन्थको अथवा नेक्स्ट क्वार्टरको सेल्स लियो भने त के भयो, यसमा प्रफिट पनि जोडेको छ, तर हामीलाई चाहिने के हो क्लोजिङ स्टकमा? कस्ट। यो त कस्टमा हुन्छ जहिले पनि स्टक, हामीले सेलिङ भ्यालुमा राख्न मिलेन। भनिसकेपछि नेक्स्ट मन्थको sales into 1 minus gross margin ratio यसमा पनि गर्नु पर्यो। यो गऱ्यौँ भने हामी के आयो त भन्दाखेरि क्लोजिङ स्टकको भ्यालु पनि आयो। अब अर्को आयो ओपनिङ स्टक, यो पनि इन्डिरेक्टली प्रोभाइडेड इन क्वेसन, यो पनि डाइरेक्टली यति हुन्छ भनेर भने हुँदैन, तर के भन्दै हुन्छ, यो क्लोजिङ स्टकवाला मात्रै दिएको हुन्छ। अब ओपनिङ स्टक यो क्वार्टरको लागि ओपनिङ स्टक के भयो भन्दाखेरि त प्रिभियस क्वार्टर अथवा प्रिभियस मन्थको क्लोजिङ स्टक नै अहिलेको लागि ओपनिङ स्टक भयो। भने पछाडि ओपनिङ स्टक भनेको closing stock of previous quarter of month, quarter अथवा month. Closing stock of previous quarter of month कसरी निकाल्ने भन्दा यहाँ छ फेरि क्लोजिङ स्टक त हामीले निकाल्न यहाँ सिकेका छौँ। भने पछाडि हामीले क्लोजिङ सिओजिएस कसरी निकाल्ने त्यो पनि जान्यौँ। त्यस पछाडि क्लोजिङ स्टक कसरी निकाल्ने त्यो पनि जान्यौँ, ओपनिङ स्टक कसरी निकाल्ने त्यो पनि जान्यौँ। भनिसकेपछि अब हामी बनाउन थालौँ statement of purchase budget. Statement of purchase budget, यसको लागि हामीलाई यहाँ एउटा पर्टिकुलर्स भनिदिउँ, अर्को क्वार्टर वानको लागि अथवा month 1, quarter 2, quarter 3, quarter 4, यसमा टोटल गरिदिउँ। अब हाम्रो माथि डेटा सबै रेडी भइसकेको छ। एक नम्बरमा आयो cost of goods sold, goods sold. अर्को नम्बरमा आयो क्लोजिङ स्टक, र अर्को आयो 3 नम्बरमा ओपनिङ स्टक। हाम्रो पर्चेज भनेको के थियो त भन्दाखेरि पर्चेज भनेको cost of goods sold I plus closing stock II minus opening stock II। यति गरे पछाडि पर्चेज बजेट पनि आयो। यसलाई अब अहिले यहाँ ब्राकेटमा माइनसमा राखिदिउँ। यति गरे पछाडि closing cost of goods sold plus closing stock minus opening stock गरिसके पछाडि हाम्रो पर्चेज बजेट रेडी भयो। अब हामी नेक्स्ट गरौँ admin and distribution budget. Admin and distribution budget कसरी गर्ने त, यसमा हामी जाऊँ। यसको लागि पनि अब admin and distribution budget, administration and distribution budget। अब यो पनि क्वेसनमा ठ्याक्कै अमाउन्ट यति भनेर दिएको हुँदैन। यसमा पनि दुईवटा पार्ट हुन्छ, एउटा भेरिएबल, एउटा फिक्स्ड। फिक्स्ड चाहिँ नर्मल्ली प्रोभाइडेड इन क्वेसन, कति हुन्छ भनेर अमाउन्ट नै क्वेसन, यसको अमाउन्ट नै तोकेर दिएको हुन्छ नर्मल्ली। अब नभएको केसमा के गर्ने भनेर त्यो इन्डिभिजुअल क्वेसनमै डिल गरौँला। अब भेरिएबलको लागि चाहिँ के भनिदिएको हुन्छ भन्दाखेरि सेल्सको 20% अथवा 30% अथवा 10% भनेर यसरी दिएको हुन्छ। भनेपछि यो एडमिनिस्ट्रेसन एन्ड डिस्ट्रिब्युसन बजेटको लागि पनि हामीलाई के चाहियो भन्दाखेरि सेल्स चाहियो एउटा, र कति पर्सेन्ट हुन्छ भनेको छ त्यो कुरा याद गर्नु पर्यो क्वेसनमा। क्वेसनमा तपाईँलाई इन्फर्मेसन सबै क्वेसनमै दिएको हुन्छ, तर त्यहाँ कुन इन्फर्मेसन चाहिँ के को लागि रेलिभेन्ट हो भनेर थाहा पाउनु चाहिँ मुख्य कुरा हुन्छ। ल, यसको लागि सेल्स हामीलाई चाहियो। फिक्स्डको लागि नर्मली क्वेसनमै दिएको हुन्छ। भनेपछि हामी सिधा फर्मेटतिरै लागौँ। क्वार्टर 1, क्वार्टर 2को लागि, क्वार्टर 3को लागि, क्वार्टर 4को लागि। यसमा पार्टिकुलर्स एमा लेखौँ सेल्स। हामीलाई के चाहिन्छ? सेल्स चाहिन्छ। सेल्स कति हुन्छ, यो भनेको सेल्स कति हुन्छ। अर्को चाहियो भेरिएबल एडमिनिस्ट्रेसन। मैले यहाँ सर्टमा एडमिन लेखिदिएँ, एडमिन एन्ड यसको पनि सर्टमा डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो भनेको ए को गिभन पर्सेन्टेज गरे पछाडि हामीले डाइरेक्टली यहाँ लेख्न सक्यौँ। भेरिएबलको पोर्सन पनि आयो। सीमा फिक्स्ड, यो भनेको क्वेसनमै नर्मल्ली दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ नर्मल्ली। अब नदिएको केसमा केही यसको यति पर्सेन्ट हुन्छ अथवा यति छ भनेर दिएको होला, त्यो इन्डिभिजुअल क्वेसनमै जाउँला। यो पनि यहाँ अमाउन्ट राखौँ। यति राखिसके पछाडि हाम्रो total admin and distribution budget भनेर आयो। यो भनेको कसरी निस्क्यो? बी प्लस सी दुईवटा गरेर एडमिन र डिस्ट्रिब्युसन बजेट यो पनि आयो। अब अरू के के छ भन्दाखेरि क्यास, अब थर्डमा एउटा छ cash collection and distribution budget, distribution budget। अरू budgeted income statement, budgeted balance sheet, total variable and fixed cost, त्यो पार्ट चाहिँ हामी अर्को भिडियोमा कभर गर्नेछौँ। आजलाई यति नै। हस्, धन्यवाद।